नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हाम्रो गेस्ट हुनुहुन्छ चुनिलाल घिमिरे र उहाँको विषयमा भन्नुपर्दा तपाईले चिन्नु भएकै उहाँ व्यक्तित्व हुनुहुन्छ। उहाँको सिक्किमेली समाजमा विभिन्न क्षेत्रमा धेरै कन्ट्रिब्युसन छ। नाटकको क्षेत्रमा, फिल्मको क्षेत्रमा र जर्नलिजमको क्षेत्रमा पनि उहाँको धेरै कन्ट्रिब्युसन छ भने उहाँले साहित्यमा पनि धेरै उहाँले आफ्नो योगदान दिइसक्नु भएको छ र हालै उहाँको एउटा नयाँ किताब विमोचन भएको छ जसको नाम रहेको छ म उभिएको धरती। र आज हामी उहाँसँग उहाँको अरू क्षेत्रको कुरा गर्ने छैनौँ, केवल यस बुकको विषयमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। यस बुकले सिक्किमेली समाज साथै जति पनि पाठकवर्गहरू छ उहाँलाई कस्तो प्रकारको सन्देशहरू दिन्छ, कस्तो प्रकारको ज्ञान उपलब्ध गराउनेछ यस किताबबाट हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई धेरै धेरै स्वागत छ सिक्किम क्रोनिकलमा। र सर्वप्रथम त तपाईँलाई हामी सम्पूर्ण सिक्किम क्रोनिकल टिमबाट यस नयाँ जुन किताब तपाईँले निकाल्नु भएको छ यसको निम्ति धेरै धेरै बधाई दिन चाहन्छु।
धन्यवाद। Thank you, धेरै धेरै धन्यवाद क्रोनिकललाई, तपाईँलाई स्वागत छ।
सर, तपाईँको यो 12औं किताब भन्नु तपाईँले जानकारी गराउनु भएको छ है।
हजुर।
यो किताबको नाम रहेको छ म उभिएको धरती है। एउटा धरती भन्दाखेरि एउटा इमोसन, भावना जोडिने गर्छ। यस किताबको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद। र यो मेरो साहित्यको बुकको हिसाबमा मेरो 12औं कृति हो। यसअघि पनि मेरा फर्स्ट मेरो उपन्यास पापी 1980 सालमा प्रकाशित भएको थियो। त्यसको बादमा क्रमैले अब ग्याप हुँदै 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 अब नाटक सङ्ग्रह, पूर्णाङ्की नाटक, कथा सङ्ग्रह गर्दै गर्दै जम्मा मैले गन्जु लामा भिसीको जीवनी, पद्मश्री सानु लामाको जीवनी गरेर 11वटा किताब अघिबाटै पब्लिस भइसकेको थियो। यो चाहिँ 12औं कृति हो। त यो चाहिँ मेरो उपन्यास पनि होइन, कथा पनि होइन। यो चाहिँ मैले जीवनमा जुन जुन व्यक्तिहरूसँग मेरो एउटा भेट भयो र ती व्यक्तिहरूको छाप ममा पर्यो है, प्रत्यक्ष परोक्ष रूपमा। त्यसबाहेक पनि अब सिक्किमेली मलाई के लाग्छ भनेदेखि हाम्रो साहित्य भनेको एउटा हाम्रो दर्पण हो, जीवनको दर्पण, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो सामाजिक व्यवस्था अवस्थाको पनि त्यो किताबमा चाहिँ प्रतिबिम्बित हुने हुनाले गर्दाखेरि यो मेरो किताबमा चाहिँ म उभिएको धरती भनेको जहाँ मेरो कर्मभूमि सिक्किम हो होइन, मेरो जन्मभूमि सिक्किम नभए तापनि 70कै दशकदेखि मैले सिक्किमलाई कर्मभूमि बनाएँ र यहाँ म उभिएँ, मैले उभिने मौका पाएँ। यहाँको हावा, यहाँको माटो, यहाँको देवी देउरालीहरूले मलाई एउटा भनौँ न साथ दिनुभयो। यहाँको भनौँ यहाँको व्यवस्थाले भनौँ होइन, सबैको मैले साथ पाएँ र मैले विगत 40 वर्षदेखि नाटकको क्षेत्रमा, साहित्यको क्षेत्रमा, पत्रकारिता भन्दाखेरि मैले प्रिन्ट मिडियामा काम गरेँ, तर सिक्किममा इलेक्ट्रोनिक मिडियाको स्थापनामा त्यो मबाटै सुरु भएको। मबाट भन्दाखेरि यस अरू साथीहरू पनि छ त्यसमा, र पनि त्यसलाई एउटा पायोनियरको रूपमा होइन मैले काम गरेको हुनाले गर्दाखेरि यो जम्मै क्षेत्रसँग मैले काम गरेँ, सङ्गीतकारसँग काम गरेँ, यहाँको अब फर्स्ट चिफ मिनिस्टर एलडी काजी साहबसँग काम गरेँ, नरबहादुर भण्डारी साहबसँग काम गरेँ, यहाँको कलाकार, साहित्यकारहरू, विद्वानसँग काम गरेँ। अनि सबभन्दा इम्पोर्टेन्ट कुरो यो किताबकोमा चाहिँ के भनेदेखि मेरो जीवनको एउटा आत्मसंस्मरण यहाँ व्यक्तित्वसँग जोडिएको एउटा विभिन्न पक्षहरूमा यो किताबमा छ। र यसको अर्को महत्त्वपूर्ण कुरा के हो भनेदेखि सिक्किममा आजभन्दा 40-45 वर्ष अगाडि यहाँको साहित्यिक परिवेश कस्तो थियो, यहाँको राजनैतिक परिवेश कस्तो थियो, यहाँको सांस्कृतिक सामाजिक अवस्था त्यो जम्मै मेरो किताबमा चाहिँ एउटा कहीँ न कहीँ जोडिएर आएको छ, प्रसङ्गहरू जोडिएर आएको छ। अनि कतिजना अब भनौँ न व्यक्तित्वहरू बितेर पनि जानुभयो, उहाँहरूसँगको संसर्ग पनि यो किताबमा परिलक्षित छ। त्यो बाहेक अब विशेष गरेर म नाटक र सिनेमाको क्षेत्रसँग सम्बन्ध भएकोले गर्दाखेरि प्राय सिक्किमभित्रबाट मात्रै होइन, बाहिरबाट पनि युनिभर्सिटीको विद्यार्थीहरू, कलेजको विद्यार्थीहरू चाहिँ नाटक र सिनेमाको पृष्ठभूमिमाथि सोध्न मेरोमा आइ नै बसिबस्छ, आइ नै बस्छ, सोधिबस्छ। यहाँको सिक्किमेली नाटक कहिलेदेखि सुरु भएको, सिक्किममा चलचित्र कहिलेदेखि बन्यो, यो जम्मै कुराहरू बताइबस्छु, म बताइबस्छु। ती विद्यार्थीहरू मेरोमा आउँछन् अनि उहाँले पुस्तक पनि दिएर पठाउँछु।
तपाईँले युवा वर्गको कुरा निकालिहाल्नुभयो है, विशेष गरी मलाई प्रश्न उठिरहेको थियो मनमा यो किताबबाट, किनभने धेरै ऐतिहासिक मानिसहरूको सँग तपाईँको संलग्न रहेर यो किताबमा तपाईँले समावेश छ भन्नुभयो।
हजुर हजुर।
युवावर्गलाई जति पनि पाठकवर्गहरू हुनुहुन्छ जो पढ्नमा रुचि राख्नुहुने, सिक्किमको इतिहाससँग उहाँलाई रुचि हुन्छ, उहाँले जान्न चाहनुहुन्छ कि यो किताबले उहाँहरूलाई त्यसमा केही सहयोग पुग्ने जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने जो पनि अब अहिलेको पिँढी छ होइन, उहाँहरूले उहाँ साहित्यकार हो भनेदेखि उहाँको साहित्यको पृष्ठभूमिको ज्ञान हुनुपऱ्यो। सिक्किमको सार्वभौमिक यहाँको साहित्य, यहाँको संस्कृति, यहाँको सभ्यता, यहाँको राजनीतिसँग उनीहरूले चाहिँ पढेको हुनुपर्छ, त्यसको ज्ञान हुनुपर्छ। र म अघि प्रसङ्ग के हुँदै थियो भनेदेखि त्यो विद्यार्थीहरूलाई चाहिँ अब त्यो चारैपट्टि बटुल्नुपर्ने अवस्था क्या त होइन, नाटकको सोध्नुको लागि चारैपट्टिबाट किताब बटुल्नुपर्ने, चारैपट्टि जानुपर्ने। यो किताबमा चाहिँ भारतीय नेपाली नाटक र सिक्किममाथि चाहिँ मैले प्रकाश पारेको छु, कोसिस गरेको छु। सिक्किमेली नाट्य परम्परा सिक्किममा कहिलेदेखि सुरु भयो, कसले सुरुवातमा नाटक गर्यो र अहिले आइपुग्दाखेरि के के भयो, त्यो जम्मै उनीहरूले यो किताबबाट पाउनुहुनेछ। त्यस्तै गरेर फिल्मको विद्यार्थीहरूको लागि होइन, जसले फिल्मबारे केही सिक्न चाहन्छन्, अहिले सिकिरहेका छन्, उनीहरूलाई पनि फिल्मको बारेमा त्यसको पृष्ठभूमि, त्यसको इतिहास थाहा हुनुपर्छ। यहाँको सुरु सुरुमा कसले फिल्म बनाउनु भयो, कसले दुःख गर्नुभयो, कसरी अहिलेको समयमा आइपुग्दाखेरि के के परिवर्तन आयो, के के डेभलपमेन्ट भयो, त्यो जम्मै कुरा चाहिँ यसमा छ। र यो किताब लेखनको मुख्य विषय नै त्यही हो। पहिला चाहिँ मैले यो फिल्म र नाटकको इतिहास लेख्छु भनेर सोचेको थिएँ, तर किताब अलिकति पातलो हुने भयो र त्यसमा मसित जोडिएका व्यक्तित्वहरू जस्तो एलडी काजी साहब, हाम्रो त्यति बेला मैले 90को दशकमा सिक्किम टेलिभिजन मार्फत आजको अतिथि भन्ने कार्यक्रम हामीले चलाउँथ्यौँ, म त्यसको होस्ट थिएँ। त्यति बेला म उहाँलाई लिनु कालिम्पोङ गएँ, आएँ होइन। त्यो बिचको एउटा हुन्छ नि एउटा व्याख्याहरू, संस्मरणहरू।
यात्रा।
अब हाम्रो सिडी राई जो बितेर जानुभयो, हामीले नेपाली साहित्य परिषदले उहाँलाई शताब्दी पुरुष भनेको छ। उहाँको सिक्किमेली प्रजातान्त्रिक इतिहासमा उहाँको कन्ट्रिब्युसन के छ? नरबहादुर भण्डारी साहबसँग मैले धेरै समयसम्म काम गरेँ नेपाली साहित्य परिषदमा म हुँदाखेरि, र भाषा मान्यताको त्यो आन्दोलनमा के के कुराहरू भए ती जम्मै कुराहरू तपाईँले यसमा पाउनुहुन्छ। त्यस्तै गरेर हाम्रो आरसी पौडेल साहब होइन, उहाँसँग मेरो एउटा धेरै एउटा सत्सङ्ग एउटा उयो भएको छ, अन्तर्क्रियाहरू भइबस्छ। उहाँको एउटा सिक्किमेली नाटक र सिक्किमेली राजनीतिमा उहाँको भूमिकामाथि होइन। त्यस्तै किरण रसाइली सर हुनुहुन्छ, हाम्रो योग गुरु हाम्रो टी लाचुङपाजी हुनुहुन्छ। अब उहाँले अब स्ट्याचु अफ युनिटी बनाउनु भएको छ होइन। अब त्यो सिक्किमको त्यो इतिहास, त्यो त्यति बेला कसैलाई पनि थाहा थिएन कि थेकोङ तेक, नेकोल न्याङ र खेबुङसाको कथा के हो, उनीहरूको जीवित आकृति कस्तो थियो भन्ने कसैलाई पनि थाहा थिएन। र उहाँले एउटा स्वप्नमा देखेर त्यो चिजहरूलाई उजागर गरेर अहिले जनसमाजमा ल्याउनु भयो। र उहाँले आफूले 40 इयर्सभन्दा बेसी सिकेको कुराहरू, योग शिक्षाहरू, स्वास्थ्य शिक्षाहरू चाहिँ समाजलाई दिनुभयो। ती व्यक्तित्वहरू चाहिँ मेरो कथाको जीवित पात्रहरू हो। त्यसैले आज हामीले उहाँहरूलाई अभिनन्दन गऱ्यौँ होइन, कलाकार सङ्घले। यी कुराहरू चाहिँ मेरो किताबमा परिलक्षित छ। र मलाई के लाग्छ भनेदेखि इन्द्रबहादुर राईले भन्नुभएको छ साहित्य चाहिँ देशकाल परिस्थिति अनुसार लेखिनुपर्छ होइन। र आज हामीले अहिले कोरोना काल छ नि होइन, हामीले कोरोनाको विषयमा लेख्नु पऱ्यो नि होइन, कि आजभन्दा 50 वर्ष बादमा चाहिँ मान्छेले त्यति बेला चाहिँ विश्वमा चाहिँ कोरोनाको एउटा प्रकोप भएको रहेछ र साहित्य चाहिँ एउटा हाम्रो जीवनको दर्शन, समाजको दर्पण भएकोले गर्दाखेरि साहित्यमा यी कुराहरूलाई चाहिँ परिलक्षित हुनुपर्छ भन्ने उद्देश्यले मैले किताब लेखेको छु।
तपाईँ एउटा राइटर पनि हुनुहुन्छ, 12औं किताब भइसक्यो र अहिलेको सिचुएसन बारे कुरा गर्नु पर्दाखेरि विशेष गरी अहिले लर्निङपट्टि बेसी फोकस भएको छ है, डिजिटल रूपमा गएको छ, मानिसहरूको पढ्ने जुन प्रवृत्तिहरू घट्दै गएको एउटा हामीले पाएका छौँ समाजमा है।
हजुर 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 हो हो हो।
यो स्थितिमा पनि यसरी लगातार रूपमा तपाईँले किताब निकालि नै रहनु भएको छ है, तपाईँको के सोच रहेको छ यस विषयमाथि?
होइन, त्यो म मान्छु। अहिले हामीहरू साइबर एजमा छौँ होइन, सबै चिज डिजिटल भएको छ, त्यो राम्रो चिज पनि हो। अहिलेको चिज अहिले हामीले देख्न पाउँछौँ, मतलब संसारै एउटा ग्लोबल एउटा खुम्चिएर एउटा सानो घरभित्र सीमित भएको छ। तर पुस्तक भन्ने कुरो किन लेखिन्छ भने यो चाहिँ एउटा डकुमेन्टेसन हो होइन। हामीले डिजिटलमा पनि डकुमेन्ट गर्न सक्छौँ, तर त्यो कोही बेला फ्लिक हुनसक्छ, कोही बेला त्यो झट्टै खोज्दाखेरि हराउँछ क्या। तर यी चिजहरू हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो सामाजिक अवस्था, हाम्रो जम्मै चिजहरू चाहिँ पुस्तकमा छ भने यो चाहिँ पचासौँ वर्ष पछाडि, यो 100 वर्षसम्म पनि पछि खोज्नु पर्दाखेरि हाम्रो इतिहास, हाम्रो जातिको इतिहास, हाम्रो सांस्कृतिक इतिहास, सामाजिक इतिहास खोज्दाखेरि चाहिँ त्यो बुकमा चाहिँ छ भने चाहिँ त्यो चाहिँ पछिसम्मको लागि चाहिँ बस्छ। अब हामीले आजभन्दा 500 वर्षको इतिहास हेर्दाखेरि त किताबै चाहियो नि, होइन? त्यति बेला त फिल्म थिएन, त्यति बेला यो डिजिटल केही पनि थिएन। त पुस्तक अझै पनि निक्लिरहेको छ, भविष्यमा निस्किनेछ, किनभने यसको आफ्नै एउटा छुट्टै विशेषता र महत्त्व छ। त्यस्तो मलाई लाग्छ।
अन्त्यमा के मेसेज दिन चाहनुहुन्छ सम्पूर्ण ती जतिजना पनि अब पढ्न रुचाउने, किताब लेख्न रुचाउने, इतिहास जान्न रुचाउने जति पनि युवावर्ग हुनुहुन्छ या जति पनि मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मलाई के लाग्छ भने अहिले सबैको गुनासो के छ भनेदेखि अब पढ्ने पाठकको चाहिँ एउटा सङ्ख्या घटिरहेको छ भन्ने अब प्रायः गुनासो छ। तर पाठकको रुचिलाई हेरेर हामीले पुस्तक लेख्यो भने अहिले विश्वको बजारमा हेर्दाखेरि पनि पाठकहरू अझै पनि छ, होइन? बरु चलचित्रको दर्शक घटिरहेको छ, पुस्तकको सङ्ख्यामा, के अरे, पुस्तकको उयो चाहिँ बढिरहेको अवस्था छ। अब नेपालको कन्टेक्समा हेऱ्यो भनेदेखि त्यहाँको समसामयिक कुरालाई लेखेको किताबहरूको अहिले पनि थर्ड, फोर्थ, फिफ्थ एडिसनहरू छापिरहेको छ। तर यता हाम्रो भारतीय नेपालीमा चाहिँ अलिकति अब के लाग्छ भनेदेखि अलिकति अब हाम्रो लेखकहरूले, हाम्रो रचनाधर्मीहरूले चाहिँ अब अहिलेको वस्तुस्थितिलाई, हाम्रो समस्यालाई आफ्नो मात्रै भावना मात्रै त्यो के भन्छ, पीर व्यथा मात्रै नगरेर, होइन, एउटा हाम्रो सामाजिक यथार्थलाई पनि अलिकति आफ्नो कृतिमा उजागर गर्यो भने त्यसको बजार पनि नराम्रो चाहिँ छैन। तर त्यति हुँदाहुँदै पनि अलिकति जसरी अब महाराष्ट्रमा भयो, अरू आसाम, मणिपुरतिर अलिकति साहित्यिक संस्थाहरूले अनि सरकारी तौरमा पनि अलिकति साहित्यकारलाई प्रोत्साहित गरिरहेको अवस्था छ र सिक्किममा पनि त्यो भइदियो भनेदेखि अझै लेखकहरूलाई अझै प्रोत्साहन हुन्छ र हाम्रो भाइ बहिनीले हाम्रो किताबहरू पढ्नै पर्छ। हामी कहिले पनि सर्टकट बाटो हिँड्नु हुँदैन। हामीले जहिले पनि हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो संस्कृतिलाई पढेनौँ भनेदेखि हाम्रो ज्ञान चाहिँ अधुरो हुन्छ र कुनै पनि राम्रो लेखकहरूको किताबहरू चाहिँ हाम्रो युवा पिँढीले पढिदिउन् भन्ने मेरो चाहिँ एउटा आशा छ, मलाई लाग्छ।
Thank you so much, sir, for your time.
Thank you, thank you, तपाईँलाई धन्यवाद।
तपाईँले अहिले सुन्नुभयो है, राइटर चुनिलाल घिमिरेबाट उहाँको विषय, यो किताब जुन छ म उभिएको धरतीको विषयमा उहाँले भनिसक्नु भएको छ। आशा गर्छौँ तपाईँले यो किताब अवश्य नै पढ्नुहुन्छ होला र अन्य यस्तै व्यक्तित्वहरूको अन्तर्वार्ता लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।
मुख्य अतिथि एवं सभाध्यक्षबाट सम्मानित हुनुहुँदैछ पद्मश्री सानु लामा। यो सम्मानको कार्यक्रम भएकाले मञ्चको पछिल्लो श्री आरसी पौडेलज्यू, आदरणीय किरण रसाइली सरलाई पनि मञ्चमा आइदिने अनुरोध गर्दछु। आरसी पौडेल सर। प्रदान गरिरहनु भएको छ। श्री लाचुङपाज्यू यस पुस्तकका एक पात्र हुनुहुन्छ। उहाँको थुकचुक लाचुङपा।
कार्यक्रम भएकाले ताली बजाएर सम्मान जनाइदिनु होला।
सिक्किमे कलाकार सङ्घको तत्वावधानमा आयोजना भइरहेको यो आजको स्मरणात्मक एउटा कृति को आज हामी लोकलाई अर्पण गर्न गइरहेका कार्यक्रमलाई हामी साक्षी बनिरहेका छौँ। सिक्किमे कलाकार सङ्घ सबैजनालाई समेटेर आयोजन गरिएको यो पेन्डेमिक कालपछिको यो प्रथम कार्यक्रम हुन सक्छ। विगतमा हामीले हाम्रा थुप्रै कार्यक्रमहरूमा धेरै कुराहरूलाई समेट्दै लिएर गएका थियौँ। विविध कारणवश विभिन्न कार्यक्रमहरूलाई यो कोभिड-19को पेन्डेमिक सिचुएसनहरू समक्ष एउटा धरोहर अघि आइरहेको छ। विभिन्न कार्यक्रमहरू मात्र नगरेर विभिन्न वर्कसपहरू पनि सिक्किमे कलाकार सङ्घले समय समयमा आयोजना गर्दै आइरहेको पनि छ। यो पेन्डेमिक